क्याटलान डार्बी, नयाँ नाम दियो यसलाई जोआन गार्सिया डार्बी। हिजो म्याच भइरहेको थियो है, इस्पानियोल भर्सेस बार्सिलोना। बबाल, अति बबाल, अति बबाल हुन्छ नि। 85, 86 मिनटसम्म गेम 0-0 ड्र थियो। इस्पानियोलले सम्हालिरहेको थियो है। इस्पानियोलले के सम्हालिरहेको थियो भन्नु, अर्कोतिर सम्हालिरहेको थियो जोआन गार्सियाले, जहाँ उसले छवटा सेभ गराएको थियो। छवटा सेभ गराएको थियो, त्यो पनि सबै डिबक्सभित्रबाट है। डिबक्सभित्रबाट छवटा सेभ गराएको थियो, एउटा पनि गोल कन्सिड गरेन। सँगसँगै गर्यो, लालिगालाई गेम जिताइदियो। अनि त्यस पछाडि बार्सिलोनाको हिस्ट्रीमा 2023मा चाहिँ टेर स्टेगनको नाममा थियो हुन्छ नि त फोर कन्जिक्युटिभ क्लिन सिट्स। त्यस पछाडि चाहिँ अहिले जोआन गार्सिया छ आफ्नो नाममा फोर कन्जिक्युटिभ क्लिन सिट्स राख्नको लागि। अति बबाल, अति बबाल त हुन्छ नि। त्यो होस्टाइल स्टेडियममा हुन्छ नि त, फ्यानहरूले बु गरिरहेको थियो हुन्छ नि त। इभन त्यो नोटमा हुन्छ नि त, डलरमा चाहिँ के गरिरहेको थियो भन्दाखेरि जोआन गार्सियाको फोटो छापेर लिएर आएको थियो नि त। उसले चाहिँ अब के अरे, उनीहरूलाई आफ्नो उसको लागि छोडेर यता आइरहेको नि त होइन। त्यो छोडेर आइरहेको थियो, के अरे बार्सिलोना आइरहेको थियो। यो चाहिँ के गर्थ्यो, लास्ट समर ट्रान्सफर विन्डोमा 25 मिलियनमा चाहिँ इस्पानियोलबाट चाहिँ बार्सिलोना आएको थियो जोआन गार्सिया। अनि क्या दामी, क्या दामी, अति अति दामी पर्फर्मेन्स दिइरहेको थियो कि होइन। अनि बार्सिलोना के गर्यो, एट the end उनीहरूले के गरिदियो भन्दाखेरि गेम जितिदियो। इस्पानियोलको अगेन्स्टमा गेम जित्यो। गेम जितेसँगै के गर्यो उनीहरूले भन्दाखेरि सेकेन्डमा रहेको रियल मड्रिडसँग उनीहरूले फेरि पनि के गर्यो भन्दाखेरि पोइन्ट डिफ्रेन्स बढाइ नै राख्यो होइन। अनि त्यस पछाडि चाहिँ यो यिनीहरूलाई के अरे लालिगामा चाहिँ बार्सिलोनाको लागि यो हुन्छ नि कन्जिक्युटिभ सायद नाइन्थ कन्जिक्युटिभ विन हुनु हो सायद है, त्यही नै लाग्छ मलाई। अनि अति दामी थियो कि होइन। अनि हान्सी फ्लिकले लास्टमा भन्नु थियो कि हुन्छ नि, के अरे फर मी हुन्छ नि, he's one of the best goalkeeper in the world होइन। हिजोको पर्फर्मेन्स हेरे पछाडि त मेरो लागि पनि he's one of the best goalkeeper in the world होइन। अति अति बबाल गोल दामी थियो होइन। यदि उसको हुन्छ नि हिजोको पर्फर्मेन्सलाई रेट गर्नुपर्छ भने हुन्छ नि, I will rate हुन्छ नि, and I am rating 10 out of 10 हुन्छ नि। तपाईँहरूलाई के लाग्छ, हिजोको पर्फर्मेन्सलाई रेट गर्नु पऱ्यो भने, जुन हिजोको त्यो जोआन गार्सियाको पर्फर्मेन्स थियो त्यसलाई रेट गर्नु पऱ्यो भने तपाईँहरूले कति रेट गर्नुहुन्छ होइन, प्लिज कमेन्ट डाउन। त्यस पछाडि हिजो उनीहरूले जित्ने बेलामा चाहिँ दुइटा लेट हुन्छ नि, एकदम पछि पछि टाइम सकिने सकिने बेलामा चाहिँ के गरेको थियो, दुइटा गोल हानिरहेको थियो, जहाँ चाहिँ फर्मिन लोपेजले असिस्ट गरेको थियो। एउटा गोल थियो सायद, जुन हिजोको गोल मात्रैको सेकेन्ड गोल थियो सायद 90th मिनटमा हानेको थियो, रोबर्ट लेवान्डस्कीले गोल हानेको थियो भने त्योभन्दा अगाडि गोल हानेवाला चाहिँ गोल थियो ड्यानी ओल्मोको। गेम अति बबाल भइरहेको थियो होइन। मड्रिडको फ्यानहरूलाई पनि खुसी लागिरहेको थियो होला, 85, 86 मिनटसम्म त हुन्छ नि, ल यहाँ 2 पोइन्ट्स ड्रप गर्ने भयो बार्सिलोनाले भन्ने लागिरहेको थियो होला। तर एट the end हुन्छ नि तिनीहरूले देखाइदियो हुन्छ नि why they are gonna win त्यो लालिगा भन्ने कुरा होइन। बबाल खेलेर हो। तपाईँहरूलाई के लाग्छ हुन्छ नि, हिजोको मैले अघि पनि भनिसकेँ, यदि तपाईँहरूलाई हिजोको जुन जोआन गार्सियाको पर्फर्मेन्स छ त्यसलाई रेट गर्नु पऱ्यो भने आउट अफ 10 तपाईँ कति रेट गर्नुहुन्छ? Please comment down.